दक्षिणा लिने व्यवस्था शास्त्रमा छ कि छैन? छ भने कसरी व्यवस्था? शुक्ल यजुर्वेदमा उल्लेखित गरिएको छ, म पढेर सुनाउँछु। फलम तपाईसँग जे छ, मानौ जति छ, जे सक्नुहुन्छ त्यसलाई दक्षिणाको रूपमा, तर तोकेर दक्षिणा गर्नु अनि तोकेर दक्षिणा, तोकेकै भरमा दक्षिणा दिनु, अर्थात् गुरुलाई नै खुसी पार्न ऋण बोकेर दक्षिणा गर्नु चाहिँ भने एउटा हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भन्ने, पत्नीले दिएको कुरा पतिलाई बोध नहोस्, पतिले दिएको दान पत्नीलाई बोध नहोस्। दानको बदलामा तपाईँ सम्मान लिँदै हुनुहुन्छ भने पुण्य होइन, पाप गर्दै हुनुहुन्छ। कुरा मैले ऋण गरेर पनि 2,50,000 दान दिए, यो दिनै पर्छ, यो सनातनको संस्कृति हो भन्नुभयो। मलाई हाँस पनि उठ्यो, उहाँप्रति दया पनि लाग्यो। के भन्ने छ सुन्नु, म जान्छु मुण्डक उपनिषद 386औं मन्त्र, दानम प्रदानम द्रव्य उठाउने कार्यमा सरिक छन् भने ती आसुर पण्डित हुन् र आसुर कर्ता हुन्। यज्ञको प्रधानता राम कृष्ण सीता देखाइए पनि द्रव्य नै यज्ञको प्रधानता हुनेछ भनिएको छ। मैले बोले होइन, व्यासजीले बोल्नु भयो। मैले पनि कता कता दुई चारवटा त्यस्तो यज्ञ फेला परे कथा वाचन गर्ने, आएर दबाबै आउने, पैसा उठाउने खालको प्रवचन गरौँ न, शरीर पनि आगोको लप्काले हान्ने। अनि किन हानेको भन्छ त, त्यो एउटा चित्रगुप्त भन्ने बुढो बुढो देखिने त्यो दृश्य बडो विचित्रको छ। तपाईँ जतिको मान्छेले दान प्रेरित गर्ने यज्ञ किन लगाएको? तपाईँलाई धरती माता धर्म सक्नुहुन्छ, केही सिक्न मागेर पनि, भिक्षा मागेर पनि आफ्नो लागि द्रव्य जुटाएर पेट पाल्न सक्नुहुन्छ, तर शरीरलाई त्यति सजिलो सम्भव छैन। त्यही भएर त श्रीमद् भागवत महापुराण दोस्रो स्कन्धमा सुखदेव स्वामी हुनुहुन्छ, र त्यस्तो पवित्र देहसँग पैसालाई जोखेर दान गर्नु त यो त शास्त्र विपरीत प्रकृतिको नीति हो भने आँखा बन्द गरी बक्सोस्, ध्यानमा आइबक्सोस्, म गाइड गरिदिउँला, म निर्देशन दिउँला, कहाँ कहाँ अल्मली हुन्छ। अक्षर ब्रह्ममा गएर असली भागवत पढ्नुहोस्। यदि हजुरले यी हाम्रा निर्देशनलाई मान्नु भएन भने अपराध व्यवस्थापन ऐन अन्तर्गत कारवाही गर्न बाध्य हुनेछ, दैव सत्ताले कारवाही गर्नेछ।
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको सदाव रूपमा वन्दना गर्दबक्सन्छु। हामीलाई जिज्ञासाहरू धेरै छन्, त्यस मध्येमा पनि आज मैले चाहिँ यसको समाधान गर्नु उचित लागेर र अहिले जल्दो बल्दो विषय पनि भएको हुनाले यस विषयमा बोल्न चाहिँ बक्सेका छौँ। दक्षिणा लिने व्यवस्था शास्त्रमा छ कि छैन, छ भने कसरी व्यवस्था छ भन्ने प्रश्नको उत्तर दिन चाहिँ बक्सेका छौँ। शुक्ल यजुर्वेदमा उल्लेखित गरिएको छ, म पढेर सुनाउँछु 1417औं मन्त्र। हरि ओम रेखी सहस्र मन्त्र उच्चारण जग जम तारा तत्त्वबोध पाठ कार्य पुराण कार्य कर्म यज्ञ परिपूर्ण पूर्ण कार्य सिद्ध अर्थ फल गुरु ऋण मोचन अर्थ पात्रम पुष्पम त्वयित फल दक्षिणा स्वरूप अर्पण मानोख्य। ऋषिका स्वभाव रहेका, सहस्र मन्त्रद्वारा यज्ञ गरिरहेका, पुराण वाचन गरिरहेका ती सबै व्यक्तिहरूलाई कार्य सिद्ध भएपछि, कार्य सिद्ध भएको उपलक्ष्य अर्थात् यति धेरै कार्य गरिदिनु भयो, म हजुरप्रति ऋणी छु, यसकारण त्यो ऋणबाट मुक्त प्राप्त गरौँ भन्ने श्रद्धापूर्वक भाव ल्याएर प्रेमले के छ, पत्रम पुष्पम त्वयित फलम, तपाईसँग जे छ, मानौ जति छ, जे सक्नुहुन्छ त्यसलाई दक्षिणाको रूपमा स्पर्श गराएर श्री चरणमा बिसाउनु अथवा गुरुहरूको चरणमा, पुरोहितहरूको चरणमा, ब्राह्मण देवहरूको चरणमा अर्पण गर्नु, टीका लगाइदिनु भनिएको छ। तर यहाँ यो भनिएको छैन कि एउटा श्राद्ध गर्न आउनेलाई 1000 रुपियाँ र एउटा भागवत भन्नेलाई साप्ताहिक यति रुपियाँ भनेर कहीँ कुनै पनि नीतिमा छ। अपराध व्यवस्थापन ऐनले पनि भनेको छ, नियम 164 को उपनियम 1 ले भनिएको छ, जसले शास्त्र विपरीत दक्षिणा लिने वा दिने गर्दछ, लिने दिने दुवैलाई अपराध मानिनेछ। त्यसलाई सजाय 2, 4, 6 र उपधारा 9 बमोजिम कारवाहीको व्यवस्था गरिएको छ। रौरपादी, फाइल मुल्तबी यी सबै अवस्था परिअवस्थालाई हेरेर उल्लेखित गरिएको छ। यसकारण दक्षिणा गर्नु पनि ठिक हो, तर तोकेर दक्षिणा गर्नु अनि तोकेर दक्षिणा, तोकेकै भरमा दक्षिणा दिनु अर्थात् गुरुलाई नै खुसी पार्न ऋण बोकेर दक्षिणा गर्नु चाहिँ यो मर्यादित होइन। यसकारण दक्षिणा दिँदा कुनै पनि बन्धनमा नपरिकन हृदयलाई खुला गरेर ऋण नलिकन गर्नुहोला। दानको हकमा पनि के हो, दान त तपाईँको के भनेको छ भने एउटा हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भनिएको छ। एउटा आँखाले देखेको रकम अर्को आँखाले नदेखोस् भन्ने भनाइ छ। पत्नीले दिएको कुरा पतिलाई बोध नहोस्, पतिले दिएको दान पत्नीलाई बोध नहोस् भनिएको छ। पति पत्नीमा पनि थाहा नहोस्। अब हातैले थाहा नभएपछि पति पत्नी त धेरै कुरा भयो। यसको अर्थ यो हो, दान भन्ने चिज जति सक्छौ जति पनि दिन पाउँछौ, तर अहंकार पूर्ण नभइकन अहंकारलाई चाहिँ हटाएर निष्कलङ्क भावले मुठीलाई कसेर सुटुक्क पेटिकामा वा गोप्य दान पत्रमा हालिदिन सक्नुहुन्छ। तर रसिद काटेर तपाईँले दान दिँदै हुनुहुन्छ भने त्यो तपाईँको लागि दान होइन, त्यो तपाईँको लागि अपमान हुनेछ। दानको बदलामा तपाईँ सम्मान लिँदै हुनुहुन्छ भने पुण्य होइन, पाप गर्दै हुनुहुन्छ। मैले एकजना के भुजेल भन्ने झाँक्रीको अन्तर्वार्ता सुनेको थिएँ। उहाँले ऋण गरेर 2,50,000 रुपियाँ दान दिनुभएछ। फेरि त्यही कुरा मैले ऋण गरेर पनि 2,50,000 दान दिएँ, यो दिनै पर्छ, यो सनातनको संस्कृति हो भन्नुभयो। मलाई हाँस पनि उठ्यो, उहाँप्रति दया पनि लाग्यो। यो बाध्यता नै छैन। ऋण गरी गरी 2,50,000 दिनु आवश्यक थिएन, त्यो उहाँकै कमजोरी हो। त्यो शास्त्रले त्यो उहाँको कमजोरी हो र लिनेको पनि दोष हो। र कुनै पनि यज्ञ दान प्रेरित भयो भने भनिएको छ, के भनिएको छ सुन्नु। म जान्छु मुण्डक उपनिषद 386औं मन्त्र। दानम प्रदानम द्रव्य यज्ञम तत्त्वहं मनुष्य कलियुगासा सोजज्ञ प्रभाव घोर अनिष्ट आसुर पण्डित आसुर कर्ता भनिएको छ। असुर नै कर्ता, असुर नै पण्डित हो। यदि कोही द्रव्यलाई प्रधान मानेर यज्ञ गर्दैछन् भने, द्रव्य उठाउने कार्यमा सरिक छन् भने ती आसुर पण्डित हुन् र आसुर कर्ता हुन्। यो प्रधान मान्ने गर्छन्, त्यो आसुरहरूले पनि यज्ञ लगाउँछन् भनेर भनिएको छ। भविष्य महापुराण कलियुगको यज्ञ खण्डमा भनिएको छ। सुतजी, वेदव्यास भन्नुहुन्छ, मैले यस्तो भयानक दृश्य देखिरहेको छु, कलियुगमा यज्ञ धेरै लाग्नेछन्, त्यतिको यज्ञ त्रेतायुग, सतयुग र द्वापर युगमा पनि लागेको छैन। यज्ञ भक्तिको नाममा लाग्नेछ भनिएको छ। भक्तिको नाममा लागेको यज्ञद्वारा वाचक र कर्ता अथवा पण्डित र कर्ता कस्ता हुनेछन् भन्दा आसुर्य भाव भएका असुरहरू हुनेछन्, दैत्यहरू हुनेछन्। ती यज्ञका प्रधान इष्टदेव पनि गजबकै छ। यहाँ सुत गुरु सोध्नुहुन्छ व्यास गुरुलाई, के गुरुदेव यज्ञको प्रधान त राम कृष्ण सीता देखाइए पनि द्रव्य नै यज्ञको प्रधानता हुनेछ भनिएको छ। मैले बोले होइन, व्यासजीले बोल्नुभयो, ठ्याक्कै अहिले त्यस्तै छ। देवी देवताको पूजा गरिएको बहानामा दक्षिणा दिनभरि कथा गरेर समिति ढोका चापी लाएर भन्छ आज कति उठ्यो, त्यो के काम त्यो यज्ञ लगाएर के अर्थ त्यो? मैले पनि कता कता दुई चारवटा त्यस्तो यज्ञ फेला परे कथा वाचन गर्ने क्रममा। तपाईँको आएर दबाबै आउने, पैसा उठाउने खालको प्रवचन गरौँ न, त्यति बेला बच्चै थिएँ, यस्तो थाहा थिएन, पर्ने त होला भने अलिअलि गरियो पनि। अनि गरेपछि त राति राति त शरीर पोल्छ, ध्यान लाग्ने, शरीर पोल्ने, आगोको लप्काले हान्ने। अनि किन हानेको भन्छ त त्यो एउटा चित्रगुप्त भन्ने बुढो बुढो देखिने, त्यो दृश्य बडो विचित्रको छ। तपाईँ जतिको मान्छेले दान प्रेरित गरेर यज्ञ किन लगाएको? तपाईँलाई धरती माता धर्म संस्थाको स्थापना गर्न पठाएको, तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? ओहो, म त जल्या छु। त्यो दिनदेखि बाफरे बाफ, अब म कलाकार पनि राख्दिनँ, अब म कहीँ पनि केही पनि गर्दिनँ, म चाहिँ अब कथा वाचन गर्दा पैसा उठाउने खालको गर्दिनँ भनेर मैले सङ्कल्प लिएँ। त्यहाँदेखि मेरो छुट्यो। कतै भजन होला त कलाकारको लागि भन्थेँ, त्यो पनि भन्दिनँ हुँदो रहेछ। कलाकारको लागि यति भनिदिँदा पनि वाचकलाई दोषै लाग्दो रहेछ। बरु कलाकारको लिडरसिप र उनीहरूकै बिच भेट गराइदिनु पर्ने रहेछ उनीहरूको पारिश्रमिकको विषयमा। मेरो कलाकारलाई यति देऊ भन्दा पनि दोष लाग्दो रहेछ। त्यसको पनि मैले भोगेँ। धेरै कुरालाई मैले गहिरो महसुस गरेँ, त्यसै म बोलेको छैन। दान प्रधान त यज्ञ दैवीय सत्ताको लागि हानिकारक छ भन्ने कुराको प्रत्यक्ष अनुभव सिद्ध व्यक्ति चाहिएको भने म नै हो। म एक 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 प्रमाण दिएर भन्न सक्छु, देवी देवताको लागि त्यस्ता यज्ञहरू कदापि पनि स्वीकार छैन। दान के के गर्ने भन्दा यज्ञ गर्दा गौदान गर भनेको छ। गौदान नभए कुशलाई गौ मानेर दान गर भनेको छ, पैसालाई होइन। अब अरू तैँले सकेको श्रद्धाले दक्षिणा गर वा गोप्य दान गर भन्छ। अब तपाईँको बरणी गर्ने हो, लास्टमा भ्याएपछि सिधा दान र पूर्ण दान, ठुलै यज्ञ लगाइएछ भने सैया दान हो। त्यो विषयमा त मैले धेरै पटक बोलि नै रहेको छु। त्यसकारण सबै दानहरू छन्, अन्नदान छन्, द्रव्य दान पनि छ, त्यसको पद्धति छ, भूमि दानको पनि पद्धति छ। तर कलियुगमा भूमिदानलाई लगभग निषेधित नै गरेको छ। के अरे अहिले ब्रह्माण्डको चाहिँ समागम नीति व्यवस्था भन्ने छ। तपाईँको कलियुगको समागम नीति व्यवस्था भन्ने अहिले नयाँ बनेको छ देवसभाद्वारा। त्यो नीति व्यवस्थाले चाहिँ भूमिदानलाई वर्जितै गरेको छ, गौदानलाई चाहिँ वर्जित गरेको छैन। तपाईँको तुलसी दान, पिपल दान छ, वृक्ष दान छ। सतयुगमा त खदान पनि हुन्थ्यो। खदान भनेको गुरुद्वारा आफ्नो अन्तर चेतन मनमा लुकेको ज्ञान दान गर्नेलाई खदान भनिन्थ्यो। अहिले त्यसलाई ख भनेर मान्छेले बुझ्दैन, आत्मज्ञान दान भनिएको छ। त्यसलाई वाक्यको रूपमा दान दिन सकिन्छ, त्यसको कुनै पनि सङ्कल्प आउँदैन भनिएको छ। विद्यादान भयो। अब त्यसपछि गएर विभिन्न यी दानका प्रक्रिया पद्धतिहरू छन्, आफ्नै सिस्टम छ। तर यहाँ सिस्टम मेचेर तुला दान गरिएको छ, त्यो कति मर्यादित। मैले यो विषयमा धेरै पटक बोलेको छु। तपाईँको शरीर ब्रह्माण्डभरि रहेको के अरे युनिभर्सलमा यसलाई घडी अथवा तपाईँको गडी भन्छ, अब कतै डलर भन्छ, कतै पुण्य द्रव्य पनि भन्छ, काहीँ पैसा भन्ला, काहीँ के के भन्ला, अब जे भन्ला, ती करेन्सी पैसा मुद्राको व्यवस्थापन आफ्नै ढङ्गबाट छ। यो यहाँ पनि छ, वहाँ पनि छ।
यहाँ बोलेर उहाँको लागि जम्मा हुन्छ, उहाँ गरेर यहाँको लागि जम्मा हुँदैन, तर यहाँ गर्नु भने उहाँको लागि जम्मा हुन्छ है। उहाँको उहाँ नै सकिन्छ, उहाँबाट यहाँ ल्याउन पाइँदैन, यहाँबाट उहाँको खातामा जम्मा हुन्छ। यस्तो व्यवस्था छ। त्यसैले त कर्मथलम दिव्य तत्व धरातलम भन्ने छ। यो चाहिँ राधिका तापनि उपनिषदको 1487औं मन्त्र, कर्मथलम दिव्य तत्व धराधाम। धराधाम भनेको पृथ्वीलाई भनिएको हो। मृत्यु अवस्थालाई पनि यसले, मृत्युलाई पनि यसले सहज स्वीकार गर्न सक्छ। यस्तो पवित्र कुरा, यस्तो दिव्य अवस्था लोक व्यवस्थाको लागि, हरेकको लागि ब्रह्माण्डको जति पनि बजेट छ त्यो सबै एउटा तुलामा राख्नुभयो र तपाईँको शरीरलाई पनि एउटा तुलामा राख्नु भने घटबट तुलामा के हुन्छ थाहा छैन, शक्तिको रूपमा जोख्ने हो भने तपाईँकै शरीर माथि पर्छ। किनकि तपाईँलाई थोर शरीर प्राप्त गर्नको लागि 251वटा ज्योति किरण तपाईँको शिरमा प्रवेश नगरी 21,677वटा मणि तपाईँको शरीरमा नभई 49,000 प्राण नाडी र अन्य नाडी गरेर टोटल 72,000 नाडी, 206वटा हाड र 600 प्रकारका कोशिका, विभिन्न खालका 6 प्रकारका बलिया मांसपेशी र अनन्त स्वरूपका ब्रह्माण्ड जति छन्, ब्रह्माण्डको जति जगत छन् त्यति प्रकारको तपाईँको सूक्ष्म देह, अदृश्य देहहरूको ऊर्जा मिश्रित नभइकन, सात मनमा त्यहाँ सेट नभइकन, माइक र अमाइकको अवस्था सृजित नभइकन तपाईँको देह बन्दैन। तर द्रव्य त तपाईँले बारी खनेर पनि कमाउन सक्नुहुन्छ, बोलेकै भरमा पनि कमाउन सक्नुहुन्छ, सिरियल खेलेर पनि कमाउन सक्नुहुन्छ, गीत गाएरै पनि कमाउन सक्नुहुन्छ, केही सिक्नलाई मागेर पनि, भिक्षा मागेर पनि आफ्नो लागि द्रव्य जुटाएर पेट पाल्न सक्नुहुन्छ। तर शरीरलाई त्यति सजिलैले सम्भव छैन। त्यही भएर त श्रीमद् भागवत महापुराण दोस्रो स्कन्धमा सुखदेव स्वामी हुनुहुन्छ, बहु दुर्लभे मानव चोला यद क्षणो भङ्गुरा जद संगति लभत फला मोक्ष होए राजना। बहुत दुर्लभले प्राप्त गरेको यो मानव पन्थ, यो चोला छ। यस चोला जहिले पनि सकिन सक्छ, क्षणमै भङ्गुर हुन सक्छ। त्यसकारण सत्सङ्गद्वारा आफ्नो लभत फल प्राप्त गरी मुक्तिको लागि, मोक्षको लागि र भक्तिको लागि प्रेरित गर्नुहोस् भनिएको छ। यस दिव्य पवित्र कुरालाई बुझ्नु भनिएको छ। तर त्यस्तो पवित्र देहसँग पैसालाई जोखेर दान गर्नु त यो त शास्त्र विपरीत, प्रकृतिको नीति विपरीत होइन र? हामीले यस्ता कुराहरूलाई ख्याल नगरेको पो हो कि? यसमा गुरुदेवहरूको दुईटा गुच्छाका आँखाले ती अक्षरहरूलाई नभेटेको हो कि? हो भने आँखा बन्द गरी बक्स्योस्, ध्यानमा आइबक्स्योस्, म गाइड गरिदिउँला, म निर्देशन दिउँला, कहाँ कहाँ अल्मलिनुहुन्छ। अक्षर ब्रह्ममा गएर असली भागवत पढ्नुहोस्, बल्ल व्यासमा चढ्नुहोस्, किताबमा देखेको अक्षरको भरमा बिन्ती व्यासमा नचढ्नुहोस् भन्ने सजेसन दिँदै दान गर्नुहोस्। तर सम्मान पाउन ऋण गरेर धन गरेर नगर्नुहोस्, दक्षिणा पनि सोही नीति अनुसार गर्नुहोस्। केही पनि नगरिकन पत्रम पुष्पम त्वैत फलम स्वभाव यद यद दक्षिणा भनिएको छ, त्यही नीतिलाई मध्यनजर गर्नुहोस्। अरू हाम्रो केही अपेक्षा छैन। यदि हजुरले यी हाम्रा निर्देशनलाई मान्नु भएन भने अपराध व्यवस्थापन ऐन अन्तर्गत तपाईँको हामीले उल्लेखित गरेका अघिका नियम उपनियम बमोजिम हजुरलाई कारवाही गर्न बाध्य हुनेछ। दैवीय सत्ताले कारवाही गर्नेछ। दैवीय सत्ता यस्तो भक्तहरूलाई अप्ठ्यारोमा पर्न दिँदैन। तर अब सूचित गराउँदा गराउँदा पनि यदि हजुरहरूले आफूलाई सहजीकरण नगरेमा, अझै अप्ठ्यारोका खाडलहरूमा परेमा दैवीय सत्ताबाट दण्डनीय हुनुपर्छ। यसकारण आफूलाई सतर्क रूपमा भक्ति गरी मात्र निस्वार्थ प्रेम अर्पण गरी भगवत पूजा, यज्ञ अनुष्ठान र गुरुबाट ज्ञानको श्रवण सबै कार्य गरी बक्सन हुकुम बक्सी श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।